2 घन्टा पछाडि उहाँले थाहा पनि पाइरहनुहुनेछ। तपाईँको मुखार बिन्दुबाट केही शब्दहरू दर्शकहरूको लागि।
यहाँबाट भनौँ, यो माथि उक्लेपछि सबैजनालाई देख्न पाइन्छ। सबैजनालाई मेरो एकदम हार्दिक नमस्कार छ। किताब प्रकाशित भएको 2068 सालमा हो। 14 वर्ष 15 वर्ष लाग्न थालिसक्यो। आजसम्म पनि यति नै धेरै सेतो धरतीलाई यहाँहरूले प्रेम गर्नुभएको छ। यो आजको दुइटै सो हिजै फुल हाउस भइसकेको थियो, फुल बुकिङ भइसकेको थियो। यति धेरै यहाँहरूले प्रेम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। यही धरतीको माटो हो, यही माटोलाई यो घर बनाउने इट्टा पनि बनाउन मिल्छ, हामीले चिया कफी खाने कप पनि बनाउन मिल्छ, पानी भर्ने गाग्रो पनि बनाउन मिल्छ, मकै भुट्ने हाँडी पनि बनाउन मिल्छ, त्यही माटोबाट प्लेट पनि बनाउन मिल्छ, गमला पनि बनाउन मिल्छ, त्यही माटोबाट यस्तो हरियाली वनस्पतिहरू पनि सृजना हुन्छन्। त्यही माटोमा हामी छौँ, एक दिन हामी पनि माटो हुन्छौँ। अहिले हामी यही धरतीमा, यही माटोमा बसिरहेका छौँ र यही धरती, सेतो धरतीबाट यहाँ नाटक बनेको छ। यो एउटै चिजबाट एकदम धेरै फर्महरू हुन्छन्। किताब एउटा फर्म हो, सिनेमा अर्को फर्म हो, नाटक अर्को फर्म हो। ठुलो परिवेशलाई उपन्यासमा वर्णन गरिएको फराकिलो एउटा चाहिँ परिवेशलाई कास्कीबाट लमजुङ हुँदै, लमजुङको दुधडाँडा हुँदै, कास्कीको माझगाम हुँदै, त्यसपछि देवघाटसम्म, बनारससम्म त्यति ठुलो एउटा पेरिफेरीलाई नाटकको एउटा 400 स्क्वायर फिटको सानो एउटा स्टेजमा सम्पूर्ण कुराहरू यहाँ समेटिएको छ। यति सुन्दर ढङ्गले हाम्रो कलाकारहरूले, हाम्रो निर्देशकहरूले गर्नुभएको छ। हाम्रो नाट्य रूपान्तरण त्यही किसिमले हाम्रो प्रकाश दाहालजीले गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू नाटक हेर्न आउनु भएको छ, अब नाटक हेर्नुहोला, यहाँहरूलाई कस्तो लाग्छ त्यही अनुसारको आफ्नो प्रतिक्रिया विभिन्न माध्यमबाट दिनुहोला। अन्त्यमा म सेतो धरतीको एउटा संवाद भन्छु। पाप लाग्ने भए सबैभन्दा धेरै पाप भगवान्लाई नै लाग्ने थियो। यो सेतो धरतीको एउटा संवाद हो। धेरै धेरै धन्यवाद। नाटक हेर्नुहोला।
हस्, धेरै धन्यवाद।